6000 लगाएको थियो भनौँ न, 6000 जति। So what's up guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ टक्क लाएर म चाहिँ यहाँ मेरो खड्का बाबुको घर छु। बाहिर म चाहिँ यहाँ कलेज जान लागेको, हाम्रो एडमिसन खुलिसकेको छ। फाइनली हामी 12 पुगिसक्यौँ, त्यही भएर। सो त्यही हो, अहिले कलेज गएको चाहिँ म देखाउनु होला।
देखाउनु न, किन देखाउनु न नयाँ बिल्डिङ?
कलेज गएको होइन
के त हाम्रो भिडियो इन्सपायर भएर आउँछन् कि मान्छेहरू पढ्नु।
भयो, कलेज गएको चाहिँ देखाउन्न। त्यो के अरे अहिले मेरो बाइक सर्भिसिङ भएको अनि के के भएको, अस्ति मैले पैसा कति लगाएँ सब त्यो चाहिँ भन्ने छु अहिले एकछिनमा। एउटा टक्क लगाएर लोकेसनमा पुगेर कस्तो पिम्पलहरू आयो यार, के गर्नु, जवानी चढेछु यता बाहिर जस्तै कहाँ पुग्यो है। ओके,
ओए कस्तो देखेको त नि म त
केही भन्न सक्दिनँ म त अब।
लास्ट चिन्टे देखेँ यार, पातलो खान पाएको जिम गर नि होइन
ओइ कस्तो खै, ओइ कस्तो पातलो देखेको।
है, निखुरै देखेको यार।
हजुर, सो अघिल्लाको प्यान्ट लगाउन बेस देखिन्थ्यो त।
भाइ त्यो मलाई पहिला अटाउँथ्यो यार, अहिले सानो भनेर मैले त्यस्तो प्यान्टहरू लाउँदिनँ नि त खास।
कपाल नेत्र भए अब कलेज सन्डेबाट जाने हो, काट्नुपर्छ।
यो
अब म केही भन्न सक्दिनँ, तिर्ने पैसा नदेखाउन प्लिज, मेरो पनि देखाऊँ।
के भयो त नि?
अहिले चाहिँ दोस्रो दिन हो। हिजो मैले भ्लग बनाएको थिएँ, त्यहीबाट अनि मेरो काम थियो, अनि त्यसपछि म यसो भ्लग बनाउनु पाएन। सो त्यही भएर आज कन्टिन्यू गर्दैछु। त्यो अस्ति मैले सर्भिसिङ गरेको कति छ प्राइस अनि के के भनेको थिएँ नि, त्यो चाहिँ देखाउन पाएको थिएन कि भन्न पाएको थिएन। एउटा भिडियो बनाउँछु भनिरहेको थिएँ, यस्तै भयो यताउता गर्दाखेरि। सो त्यही भएर आज चाहिँ बनाउनु लागेको। यतै अस्तिकै लोकेसनमा आइसकेँ म चाहिँ टक्क लगाएर। मेरो अगाडि त्यो मैले फेरि त्यो सक पनि उठाइसकेको, कस्तो तर सकबाट अगाडिबाट आवाज आयो कि बा। सो त्यही हो, म अहिले आइसकेँ फेरि यहीँ लोकेसनमा अस्तिकै ठाउँमा। अनि टक्क अस्ति मैले त्यो साइलेन्सर विथआउट साइलेन्सर गरेको थिएँ नि, त्यहीँ आइसकेँ, त्यही ठाउँमा आइसकेँ म चाहिँ अहिले यहाँ भिडियो गर्नलाई। सो मैले चाहिँ अहिले सर्भिसिङ गरिसकेँ, सर्भिसिङ गरेर नि फेरि पनि यो गोटी उठाइसकेँ, 4.5को गोटी नै हो, फेरि गोटी उठाइसकेँ। फेरि ब्याक टु पहिलाकै फर्ममा आइसक्यो मेरो बाइक चाहिँ। यो साइलेन्सर धरेर पहिलाको जस्तै छ, बेस ठुलो ठुलो हालिसक्यो, ठुलो साउन्ड आउँछ फेरि त्यो मेरो हालिसकेको। त्यो अस्ति नटहरू खसे खसे थियो, त्यो पनि मिलाइसकेँ मैले अनि झिकिसकेँ। अस्ति मेरो त अब सर्भिसिङको कुरा गर्दा चाहिँ अस्ति सर्भिसिङमा गर्ने भनेको त्यही हो, नर्मली गर्ने भनेको मोबिल चेन्जहरू हुन्छ, अब एयर फिल्टरहरू चेन्ज हुन्छ। अनि मेरो चाहिँ के के चेन्ज गरेँ भने अस्ति यो के अरे एक्सिलेटरको तारहरू एउटा तार चेन्ज गर्यो, अनि एउटा क्लचको यो तार चेन्ज गर्यो, अनि त्यसपछि एयर फिल्टर, अनि पछाडिको के अरे डिस ब्रेकको त्योहरू, ब्रेकहरूको त्यो के अरे प्याडहरू, प्याड भन्दा नि ब्रेक प्याडहरू फेऱ्यो। अनि नर्मली त्यही मोबिल सोबिल मोबिल हाल्यो। यसको मोबिललाई कति लाग्छ ठ्याक्कै एक्ज्याक्ट प्राइस त मलाई थाहा भएन कति लाग्छ भनेर, तर मेरो फुल कस्ट चाहिँ सबै सर्भिसिङ यताउता गर्दा टोटल चाहिँ 6000 लगाएको थियो भनौँ न, 6000 जति। अब त्यसमा अब आफूले चिनेको ग्यारेजमा छ भने त अब डिस्काउन्ट गर्न सकिहाल्नुहुन्छ। अब म त पार्टनरले हल्का मिलाइदिएको थियो भनौँ न 6000मा नि। सो त्यही हो, नर्मली त केही गरेन मैले, नर्मली त केही पनि गरेन मैले अहिलेलाई। सो ठिकै छ भनौँ। अब अर्को महिनातिर चाहिँ कतिले भनेको थियो मलाई 15-19 विल भनेर, त्यो सब मैले अर्को महिनातिर हाल्छु होला हाल्यो भने चाहिँ, किनकि त्यो मलाई पनि थाहा हो 15-19 will, backlight, phantom लाइटहरू सबै त्यो मैले पछि हाल्ने भनेर सोचिरहेको छु। अहिले त अब यो अस्ति भर्खर मामाले च्याक्स हान्दैछ, त्यही भएर हो नगरेको। अनि मैले यो धरेर हालेको हो, यो धरी थिएन मेरोमा। अब एकचोटि साउन्ड सुनिदिउँ है त, साउन्ड यसको क्लच समात्नुपर्छ कि त्यही अब। सो यस्तो छ मेरो साउन्ड चाहिँ अहिले।
साउन्ड चाहिँ फेरि अहिले यहाँ मान्छेहरूले मार्ला भन्ने डर, यत्रो ठुलो साउन्ड ल्याएर यहाँ ल्याएर गर्दा त। तर अस्तिको भ्लगमा नि मैले के अरे त्यो हेरेको थिएँ, साउन्ड चाहिँ कस्तो तर के अरे जस्तो रियलमा त्यस्तो चाहिँ के क्यामेरामा नआउँदो रहेछ क्या, मोबाइलमा चाहिँ कस्तो साउन्डै नआएको जस्तो फिल हुँदो रहेछ। यहाँ चाहिँ वाल चाहिँ अर्को आउँछ क्यामेरामा चाहिँ, अब यो मोबाइलले नि के अरे हल्का उ गरे होला नि त, अनि त्यही भएर। मेरो चाहिँ लाइटहरू नि यो यस्तोमा दुईवटा लाइट हालेको छु। यो चाहिँ मेरो हेडलाइट बोले बोले हुन्छ कि, यो गर्नलाई चाहिँ त्यो पैसा के अरे लाग्छ अरे, यो यहाँको यो चेन्ज गर्नुपर्छ अरे, यो चेन्ज यहाँ चाहिँ बटन हाल्नुपर्छ, त्यो पछि हाल्छु म। अब मैले सोचिरहेको यो निकालिदिउँ भनेर, यसले अलिक लुक्स नदिएको जस्तो भयो। त्यो 15-19 हाल्दाखेरि म सब त्यो गर्छु। सो त्यो चाहिँ अर्को महिना चाहिँ टक्क त्यो 15-19 हाल्छु म, त्यो हाल्छु बल्ल देखाउँछु। अझ लुक्स त्यस्तो आएन भनौँ न, एउटा त लाइट नै हो, एउटा त त्यो रिम नै हो 15-19 को। अनि सो त्यही हो के अरे बुलेटको नर्मली नै तपाईँहरूले सर्भिसिङ गर्नुहुन्छ भने पनि यताउता गर्दाखेरि 4-5 हजार त नर्मली नै आउँछ भनौँ न, 5-6 हजार त अझै। अब चेन्ज गर्नु छ भने अब अझै अरू पार्टहरू बिग्रियो भने त फकै हो, नत्र नर्मली त्यति आउँछ भनौँ न। सो त्यही हो, अब यहाँबाट म अब घर पनि जानुपर्ने हुन्छ। म अघि एकछिन ग्यारेज गएको थिएँ कि त्यहाँ साथीसँग साइलेन्सर साट्नलाई, मैले हिजो स्टक हालेर हिँडेको थिएँ, साथीले मेरो यो हालेको थियो, अनि त्यही भएर।
It's not a game, it's a rage thing.
So guys म चाहिँ त्यहाँबाट लागिसकेँ, अब घरतर्फ लाग्न पऱ्यो, किनभने बिहानै म निस्केको उठ्ने बित्तिकै ग्यारेज लगाएको नि त, त्यही भएर। अनि यसो भिडियो पनि बनाऊँ भनेर, अनि कमेन्टहरू पनि आइरहेको थियो खै त कस्ट प्राइस भनेको भनेर, अनि त्यही भन्नलाई मात्रै यसो सानो इन्फर्मेसन दिनलाई मात्र हो, कति पर्छ अब थाहा हुनेलाई त थाहा हुन्थ्यो, अब थाहा नहुनेहरूलाई चाहिँ कति पर्छ यसो भनिदिएको। सो त्यही हो, यहाँबाट म घर जान्छु। अनि कस्तो भयो भ्लग, अब राम्रोसँग पुरै भन्न पाएन होला, सरी त्यसको लागि। पुरै के अरे डिटेलमा भन्नु नभए के के छुट्यो होला अब भन्दा भन्दा। अब भ्लग नि त्यस्तो लामो पनि भएन, यसो छोटो मिठो, छोटो भनौँ न, मिठो नि के भन्नु। सो त्यही हो, thank you so much for watching this video. मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ हानिदिनु होला। सो त्यही हो।